साथीहरू, आज चाहिँ हामीहरू सबैजनाले तिज व्रत बसिसकेपछि अब चाहिँ हामीहरू सबैजना व्रत सेलाउन जाँदैछौँ। पूजालाई सबैजना हुनुहुन्छ। हाम्रो पछाडि पनि यो सहितको अब सबैजना हाम्रो फ्यामिलीहरूले चाहिँ जानुपर्ने हुन्छ। सो गाइज, हामीहरू जाँदैछौँ अब ऋषिलाई चाहिँ अब चाहिँ हैन। हेलो गाइज, अब हामीहरू सबैजना जाँदैछौँ ऋषिजीको चाहिँ विसर्जन गर्न। अब चाहिँ हाम्रो व्रत चाहिँ आज सकिएको छ। सो व्रत चाहिँ अब भोको बसी बसी सबैजना हाम्रो आन्टी दिदीबहिनीहरू सबैजना व्रत बसेको छौँ। अनि सो अब भोलि बिहान चाहिँ हामी पूजा गरेर नुहाइ धुवाइ गरेर चाहिँ अनि चाहिँ व्रत तोड्ने गर्छौँ। सो गाइज, अब चाहिँ तपाईँहरूलाई चाहिँ नदीमा चाहिँ हामीले ऋषिजीलाई चाहिँ विसर्जन गरेको देखाउँछु। सबैजना हाम्रो चाहिँ दिदीहरूले अनि त्यसपछि आन्टीहरूले चाहिँ मिलेर सबैजनाले भजन कीर्तन गर्दै हुनुहुन्छ। आउँदा आउँदै साथीहरू, हामी चाहिँ जाँदैछौँ अब नदीमा। अनि अब चाहिँ हामीले ऋषि भगवान्लाई चाहिँ अब पानीमा विसर्जन गराउँछौँ उहाँलाई। सो हजुरहरूलाई अस्ति नै मैले अस्तिको ब्लगमा पनि देखाइसकेको थिएँ तपाईँहरूलाई चाहिँ मोहना रिभर। साथीहरू, सबैजना चाहिँ हामी अब पुगिसक्यौँ मोहना रिभरमा। अस्ति पनि मैले तपाईँहरूलाई देखाएको हो मोहना रिभर होइन। हामी फेरि त्यहाँ पुगिसक्यौँ। सबैजना हाई गरिदिनुहोस् त। हामी चाहिँ ग्रिन एन्ड क्लिन अनि येल्लो पनि भएका छौँ होइन। अब हामी चाहिँ पुगिसक्यौँ मोहना रिभरमा, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हामीले ऋषि भगवान्लाई चाहिँ विसर्जन गर्छौँ। अनि नदीमा चाहिँ हामीले जान्छौँ, पूजा गर्छौँ, कसरी विसर्जन गर्ने भन्ने कुरालाई चाहिँ सम्झिरहेको छौँ। पानी पनि धेरै छ यसमा। सो पानी हेर्नुहोस् तपाईँहरूले, यति धेरै पानी छ। अब यहाँबाट हामीले यो कुनाबाट चाहिँ हामीले बनाउनु पर्ने हुन्छ, कुनाबाट। अब चाहिँ हामीले चाहिँ देउडा खेल खेलेर सुदूरपश्चिमको एकदम स्पेसल हाम्रो देउडा खेल खेलिसकेपछि अब सबैजना हामीले चाहिँ विसर्जन गर्नको लागि रेडी भइसक्यौँ। अब हामीले पहिला चाहिँ पूजा गर्छौँ, यहाँबाट तल जानुपर्छ। हामीहरू चाहिँ अब जाँदैछौँ।
अगरबत्ती
यहाँ बालौँ
यहाँनिर बालेर अगरबत्ती यहीँ गाडो।
पानीमा, त्यसमै लिनु। यहाँ छन्,
दिदी एउटा डल्लर दिनु न यहाँ।
एउटा डल्लर।
फुल्दैन।
माथिबाट बसेर हेर्दै हुनुहुन्छ। हामी चाहिँ आन्टीहरू, हामीहरू दिदीहरू, बहिनी पूजा गर्दै हुनुहुन्छ सबैजना। साथीहरू, अब चाहिँ हामी पूजा गर्दैछौँ होइन ऋषिदेवको।
ए ईश्वर ल
अब उहाँलाई चाहिँ राम्रो गरेर
बगाउने हुन।
ल हामी यहाँ ओद्दा त खिच्या है।
ल यिनीहरू बगाउँ
उता नजा, उता नजा। यहाँ पनि छ।
ल ऋषि
यो बत्ती बाल्नु।
बाल्नु बाल्नु।
कहाँ छन्?
फेरि अर्को साल फर्केर आउनुहोस्।
फुलपाती ल्याइहाल्ने। फुलपाती सेलाउला पहिला।
यो उयो अहिले त यहाँ पुरा खाडो भइहाल्यो।
धेरै फुलपाती ल्याऊ कट्टाइले।
कुणी पनि छ, कुणी बगाला।
ल ल्याऊ चाहिँ हामीले ऋषिदेवलाई चाहिँ बगाउनु पर्ने हुन्छ।
त्यसलाई ऋषिलाई बगाएर त म सेलायो, ऋषिलाई सेलाइदिनु।
उहाँ चाहिँ अब सेलाउँदैछ सबैजना। यहाँ त फेरि पानी गाह्रो गाह्रो भइसक्यो, गइसक्नुभयो।
कतिया पहिला ऋषिलाई हामीले जान्ने ऋषि जान
यो बगाउ त थोक्का हातले।
हाम्रो चाहिँ यसरी विसर्जन भइसकेको छ।
उनलाई लाउन उनले पूजा
ऋषिलाई अलि टाढा राख।
हात लगाइदियो।
सो गाइज, हामीले चाहिँ ऋषि पञ्चमीलाई बिदाई गरेर अब चाहिँ हामी घरतिर लाग्यौँ साथीहरू। यस्तो अलिअलि गर्मी पनि छ, तर चाहिँ मौसमले चाहिँ एकदम साथ दिएको छ हामीलाई। शीतल शीतल छ, तर अलि चाहिँ नि हामीलाई यो चाहिँ अलिकति हिलो हुनाले अलिकति हिँड्न चाहिँ अप्ठ्यारो परेको छ।